Please watch GS News Pokhara. पोखरा विश्वविद्यालयको आज 20औं दीक्षान्त समारोह हुँदैछ। त्यसमा दीक्षित हुनको लागि विद्यार्थीहरू जाँदैछन् र आज यो पोखरा चाउथे लगायत भनौँ यो चाउथे ओह्रालो, त्यस पछाडि यो विजयपुरसम्म नै, उता झन्डै खसी बजारदेखि बुढी बजारको नजिक नजिकसम्म जाम भएको अवस्था हो। अहिले बिस्तारै जाम खुल्दो क्रममा छ। विद्यार्थीहरू आफूहरूले भनेको समयमा आफू टाइममा त्यहाँ पुगिन्न कि भनेर आत्तिरहेको अवस्था हामी देख्न सक्थ्यौँ। आज निकै जाम भएको छ। पोखरा मुख्य सहर भित्रिने र बाहिरिनेको लागि वैकल्पिक नाकाहरू नहुँदाखेरि अहिले निकै समस्या भइरहेको छ। यद्यपि पोखरा 14 र 26 जोड्ने गरेर त्यहाँ बाटो निर्माण चाहिँ भइरहेको छ, पुल चाहिँ निर्माण भइसकेको अवस्था छ। त्यो बनेपछि पनि वैकल्पिक मार्ग त्यो चाहिँ बन्न सक्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। तर हाइवे नै पछाडि अब बनिसके पछाडि त हाइवेबाटै होला, तर एक वर्षको लागि भने पोखरामा यो समस्या भने झेल्न पर्ने देखिएको छ। जाम।